कटान
हजुर, ज्यू ज्यू।
होइन, कटान अब अर्को सोचेर हानौँ ल। हजुर दर्शक नमस्ते, सम्पूर्ण यो युट्युब च्यानल हेरेर बस्नुहुने दर्शकबिनहरूमा म विनोद बैरागीबाट एकदम नमन, सम्मान, नमस्कार व्यक्त गर्न चाहन्छु। हाम्रो चाहिँ अहिले भन्नुपर्दाखेरि यो देशको स्थिति सबैलाई थाहा छँदैछ, किनकि जुन ठाउँमा नेताहरू भए पनि खासै हाम्रो नुवाकोट जिल्लामा त धेरै नेताहरू हुनुहुन्थ्यो, तर पनि हामीले चाहिँ दुःख भोगिराखेको छौँ, किनकि यो पानीको कारणले। त्यही माथि अब पहिला अलिअलि पिच थियो, त्यो पनि बिगार्दै यो त्रिशुली ककनीको बाटो त्यो झन् खत्तम बनाइदियो। अहिले त खासै यो हाम्रो शाखा बाटो हो, तैपनि अस्ति सफा गर्नेको होटोटीमा झन् सफा गरेर झन् बिग्रेर अहिले हामी काठमाडौँ निस्केको हाम्रो आफ्नै फ्यामिलीहरू। अनि त्यसपछि चाहिँ अहिले घरदेखि अलिकति यता आएपछि गाडी बिग्रियो, फस्यो। अब बिस्तार बिस्तार यात्रा हुँदैछ। हजुरहरूले अब यो च्यानल हेरेर बस्नुहुनेले सबैले सब्सक्राइब गर्नुहोला, किनकि देशको अवस्था यस्तै छ। अब
हजुर, ज्यू ज्यू।
होइन, कटान अब अर्को सोचेर हानौँ ल।
खिचिरहेको छ, देखाएको छ गाडी।
किन हाँस्छ र? बाबा, अस्ति क्या हामीले होइन?
ठिक भयो, तर हामी अघि धेरै फस्यौँ नि त।
चाहिने भन्दा बढी ओभरलोड भयो,
ओभरलोड हो,
उकालो पनि धेरै छ।
उकालो धेरै छ। अब यहाँसम्म चाहिँ हाम्रो
योभन्दा अन्त कोही बासी गरेर ल्याएर बस्नुहुन्छ।
अगाडि मेयर साहबले चाहिँ यहाँसम्म चाहिँ व्यवस्था गरिदिनु भएको थियो। यहाँ बेलकोट कालमाटीदेखिबाट हाम्रो भिरकुटीसम्म चाहिँ पिच गरिदिनु भएको थियो। अहिले हजुर, किनकि उहाँले त्यतिसम्म चाहिँ गरिदिनु भएको थियो।
ठ्याक्कै उहाँको घरसम्म नै हो पिच भएको चाहिँ।
अब अहिले आउने मेरो साथको चाहिँ अब बयान गर्ने ठाउँ छैन, अब छ अझै केही समय बाँकी, केही समयमा पनि गर्नु भएन भने अनि उहाँलाई पनि हामी जनताभन्दा ठुलो कोही छैनन्, अनि उहाँलाई पनि हामीले विचार गर्नुपर्छ।
ए
गाडी साउ चाहिँ झलक भएर आइरहनु
भने यही हो। ल हेर्नुहोस् यस्तो छ अवस्था, तानेन। पातला पातला मान्छेले उकालो ल्याएर छोडिदिन्छ अनि हिँड्दाको हैरान। ल
फेरि हाम्रा यी छोरीहरू भनेको खान नपाए जस्ता छन्।
ल हेर पातालो। ए